नमस्कार, म सोभिता गौतम। विगत 2 दिनदेखिका घटनाक्रमहरू प्रत्यक्ष रूपमा देखेर सुनेर तपाई हामी सबैलाई एकदमै धेरै विक्षिप्त बनाएको अवस्था छ। आज दिनभरि सामाजिक सञ्जाल र जेनजी पुस्ताहरूको यो डिस्कर्डमा भएका छलफलहरू पनि सुने। युवाहरूको अभ्यासले राजनीतिक बैठकहरू सधैँ बन्द कोठामा होइन, पारदर्शी हिसाबले जनताका सामु पनि गर्न सकिन्छ भन्ने कस्तो राम्रो उदाहरण प्रस्तुत गर्नुभयो भन्ने मलाई लागेको छ। अहिले साँझ पनि विभिन्न समाचारहरू आइरहेका छन्, ती समाचारहरू पनि सुनिरहेको छु। यो बीचमा यो देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले केही कुरा राख्नै पर्ने ठानेर यो भिडियो बनाउँदैछु। हिजो र अस्ति भदौ 23 र 24 गते भएका घटनाहरू सायद पछिल्लो नेपाली राजनीतिक इतिहासकै सबैभन्दा भयावह र पीडादायी घटनाहरू हुन्। 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध जेनजीहरूको आन्दोलनलाई निर्मम ढङ्गले दमन गरी युवा पुस्ताहरूको जुन ज्यान लिने काम भयो, यो एकदमै राज्य संयन्त्रले गरेको हत्या हो भन्दा पनि फरक पर्दैन। यो अपराधमा संलग्न हुनेहरू, आदेश दिनेहरू र गोली चलाउनेहरू सबैलाई कानुनी कारबाहीमा ल्याउनै पर्छ। तर फेरि जति नै ठुलो विद्रोहपछि पनि शान्ति र सहमतिबाट समाधान त निकाल्नै पर्छ नि। अहिले जेनजी, नेपाल आर्मी र राष्ट्र प्रमुखको चाहिँ छलफल भइराखेको छ र छलफलमा संसद विघटन गर्ने सहमति भएको छ भन्ने पनि सुन्दैछु। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो, यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको नेपालको जनताको सर्वोच्चता सङ्कटमा पर्नु हो, देशको सर्वोच्चता सङ्कटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता सङ्कटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै सङ्कटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन। अहिले नेपाली जनतामा भइरहेको, नेपाली जनतामा निहित भएको सुप्रिमेसी अरू कसैको पाउमा लगेर चढाइसकेपछि सुप्रिमेसी त अरू कसैकोमा गयो नि, अनि अरू कोही माथि सुप्रिम पावर चाहिँ गयो भनेदेखि नेपाली जनता कसरी पावरफुल हुन्छन्? आजको दिनमा सबैभन्दा शक्तिशाली नेपाली जनतामा छ। नेपाली जनता शक्तिशाली हुनुहुन्छ। त्यो किन शक्तिशाली हुनुहुन्छ भने नेपालको संविधानले सुप्रिम पावर चाहिँ नेपाली पिपुलमा चाहिँ सुप्रिमेसी नेपाली पिपुलमा निहित छ भनेर भनेको कारणले हो नि त। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्ने कार्य चाहिँ स्वीकार्य छैन। 3 वर्षको संसदको अभ्यास र अनुभवका आधारमा मैले यो भन्नै पर्ने आवश्यक ठानेर भिडियो बनाएको हुँ। जेनजीको आन्दोलनलाई देखाएर कुनै पनि राजनीतिक स्वार्थ प्रेरित निर्णयहरू गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा राष्ट्रिय सहमतिको अन्तरिम नागरिक सरकार गठन गर्न सकिन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ। अन्तरिम सरकार मार्फत निर्वाचनको चाहिँ मिति घोषणा गरेर 6 महिनाभित्र नयाँ ताजा जनादेश दिने संसद ल्याउन सकिन्छ। अनि यो अन्तरिम सरकारले चाहिँ नि चुनाव घोषणा गर्यो भनेदेखि अब चुनाव लगत्तै अहिले जेनजीहरू जसरी राजनीतिक हिसाबले सक्रिय र चेतनशील हुनुभएको छ, चुनावले त फ्रेस म्यान्डेट भएका एकदमै तपाईँहरूले चाहेका, तपाईँहरूले ठानेका मान्छेहरू संसदमा ल्याउन सक्नुहुन्छ नि त। अनि नयाँ म्यान्डेट लिएर, नयाँ ताजा जनादेश लिएर पार्लियामेन्टमा नयाँ पार्लियामेन्टेरियनहरू आयो भनेदेखि सबै कुराहरू स्थितिमा ल्याउन सकिन्छ। तर पार्लियामेन्टेरियनहरू ल्याउनको लागि पार्लियामेन्ट इन्स्टिट्युसन त रहिरहनु पर्यो नि त। साथै अब संविधानबारे पनि धेरै असन्तुष्टि, टीका टिप्पणीहरू छन्, संविधानमा पनि धेरै कुराहरू अस्पष्ट भएका कुराहरू छन्। त्यसैले यो संविधानलाई पुनर्लेखन गर्नको लागि एउटा आयोग पनि गठन गर्न सकिन्छ। तर अब यो संसद चाहिँ विघटन गर्न हुँदैन, यो सही पनि हुँदैन। यो आयोग गठन गरेर आयोगले काम गर्दै गर्छ, भोलि ताजा जनादेश सहितको संसद आएर त्यो संसदले चाहिँ नि यो आयोगले बनाएका ड्राफ्टहरूलाई चाहिँ संसदमा लिएर आएर छलफल गरेर पारित गरेर सबै कुरालाई चाहिँ नि स्थितिमा ल्याउन सकिन्छ। यसरी समाधान निकाल्नुपर्छ। यो संसद विघटन गरेर सबै कुराहरू भड्खालोमा हाल्ने कार्य चाहिँ सही हुँदैन। नेपाली जनताहरूलाई चाहिँ नि मैले यति कुराहरू भन्नै पर्ने आवश्यक ठानेर यो भिडियो बनाएको छु। हस्, धन्यवाद।